सो हेलो गाइज, यति बेला हामी भारतमा छौँ र विशेष त आजको दिन भनेको असारको 15 भन्नाले पनि दही चिउरा खाने दिन रहेको छ। हामीले यो दिवस त नेपालमै मनाउनु पर्ने, तर केही छैन, बाध्यता र परिस्थितिले हामीलाई इन्डियामा राखे पनि हामी सबैजना फ्यामिली जसरी मिलेर यहाँ चाहिँ खाइराखेका छौँ दही चिउरा र उहाँहरूसँग छोटो मिठो हामी कुराकानी पनि गर्नेछौँ। कतिको खुसी हुनुहुन्छ या खुसी हुनुहुन्न, ल आउनुहोस् त। है ल, सो गाइज होइन, यहाँ चाहिँ हाम्रो सबैजना फ्यामिली जस्तै हो। एउटा हिसाबले हामी घरमा भइदिएको भए चाहिँ हामी फ्यामिली जसरी बसेर खान्थ्यौँ होला, तर पनि परदेशमा भए पनि हामी एउटा हिसाबले फ्यामिली जस्तै छौँ, हो कि होइन? ल, सबैको एकजुट आइसकेको छ। ल अब यताबाट सुरु गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम अन्जु भण्डारी।
ए, तपाईँले यहाँ भारतमा आज विशेष त असार 15 मनाउँदा कस्तो खुसी अनुभव भइरहेको छ?
मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ भनौँ।
ए हस् त, छोटो मिठो भिडियो बनाउने। शुभ नाम मात्र भनिदिनुहोस् न यहाँको।
मेनुका भण्डारी।
मेनुका भण्डारी है। कस्तो खुसी भइरहेको छ? खुसी लागिरहेको छ?
एकदम खुसी।
र यहाँको शुभ नाम?
गणेश बुढा।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म सुर्खेतदेखि।
सुर्खेतदेखि है, सुर्खेतको र सल्यानीको है। ल, यहाँलाई कस्तो लागिरहेको छ यसो खानापिना होइन, कस्तो छ?
एकदम राम्रो लाग्छ, एकदम ठिक छ।
मजा आइरहेको छ? हजुरको नाम?
सोमसिंह ठकुरी।
सोमसिंह ठकुरी। यहाँको घर नेपाल?
सुर्खेत।
कति भयो यहाँ बस्दै आएको?
हो, 3-4 साल।
3-4 साल है। 3-4 सालमा असार 15 यहीँ मनाउनुहुन्छ कि यो साल मात्रै हो?
पहिलोपटक मनाएको।
पहिलो पटक मात्रै हो। ल धन्यवाद। यहाँको शुभ नाम?
दीपक चन्द।
दीपक चन्द। यहाँको घर?
घर सुर्खेत भनौँ या कता भनौँ, सुर्खेतै भनौँ, अब आफूलाई त्यही याद आउँछ।
ल भले नेपाल घर जहाँ भए पनि यहाँ फ्यामिली सरी बसेर खान पाउँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, एकदम रमाइलो।
तपाईँलाई यहाँ रमाइलो असार 15 मनाउनलाई भयो कि नेपालमा मनाउनलाई राम्रो हुन्थ्यो?
अब सकभर त अब नेपालमै राम्रो हुन्थ्यो होइन, अब के गर्ने बाध्यता।
तर पनि खुसी छौँ, बाध्यता र परिस्थितिले हामीलाई इन्डियामा लखेटे पनि हामी चाहिँ आफ्नो कल्चरलाई बिर्सिनु हुँदैन है।
बस बस, हजुर, हवस्।
यहाँको शुभ नाम पुट्की?
दीपिका।
कस्तो छ दही मासु चिउरा? मासु त छैन, ठिक छ।
अच्छा।
बाबुको नाम?
अंकुश।
अंकुश। यहाँको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो नाम सीता साई चन्द।
हजुर, नेपाल कहाँदेखि हुनुहुन्छ?
नेपाल घर चाहिँ सहारे हो, सुर्खेत।
हजुर,
अहिले बसाइ चाहिँ नासिकमा
यहाँ नासिकमा बस्दै आएको कति भयो?
भयो 15-16 साल।
कस्तो आजको विशेष दिन असारको 15, खास गरी हाम्रो कल्चर अनुसार हामीले दही चिउरा खाने दिन, कस्तो अनुभव भइरहेको छ तपाईँले यहाँ?
खुसी, सबैजना एकै ठाउँ बस्न पाइयो, रमाइलो।
खुसी नै हुनुहुन्छ है? आफ्नो घरको फ्यामिलीसँग बसेर खाना नपाउँदा पनि हामी सबै मिलेर चाहिँ फ्यामिली जसरी बसेर आज खाँदैछौँ, मलाई पनि खुसी लागेको छ। हस् त, यहाँको शुभ नाम भनिदिनुहोस् त।
मेरो मिना खड्का।
मिना खड्का। घर कहाँ हजुरको?
के भन्नु, घर सल्यान।
सल्यान।
ल है, ल है, यहाँ सल्यानी पर्नुभयो, यहाँ भर्खर सल्यानी भेटाएँ मैले।
सल्यान, सल्यान। हामी सल्यान पऱ्यो।
ल सल्यान यताबाट आएको थियो आवाज। ल यहाँको शुभ नाम?
सपना खड्का।
हजुर, कहाँदेखि हुनुहुन्छ?
सल्यान, सल्यान घाटगाउँ।
ओके, अनि अहिले नासिकमा बस्दै आएको हजुरलाई कति भयो?
एक महिना।
एक महिनामै यत्रो फ्यामिली जोड्न सफल हुनुभएको छ, कस्तो खुसी लागिरहेको छ?
एकदम खुसी लागिरह।
आज विशेष त असार 15 को दिन रहेको छ। नेपालमा भएको भएपछि नेपालमा राम्रोसँग मनाइन्थ्यो होला, तर पनि अब यहाँ ठिकै छ, फ्यामिली जसरी बसेर खाइरहेका छौँ, रमाइलो भइरहेको छ। र यहाँको शुभ नाम?
पुष्पा थापा।
विशेष त उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ र अब त्योभन्दा अगाडि त थाहा भइसक्यो होइन। अब यहाँको शुभ नाम?
दिला छेत्री।
हजुर पनि सल्यानदेखि हुनुहुन्छ भनौँ होइन।
मालप्या, मालप्या गाउँ।
कस्तो अनुभव भइरहेको छ दही चिउरा मासु खान पाउँदा आज गार्डनमा मस्त बसेर है?
बहुत राम्रो भइरहेछ।
ल एकदम खुसी लाग्यो। यहाँको उहाँले केही भन्न चाहनु भएन। यहाँको शुभ नाम?
तिला चन्द।
उहाँको शुभ नाम चाहिँ चिलबारामा है, चिलबारामा तिलाचन्द रहेको छ। उहाँ चाहिँ एकदम फेसबुकमा पनि भाइरल हुनुहुन्छ जस्तो लागिरहेको छ, त्यस्तै त्यस्तै फेस देखिरहेको छ, ठिकै छ। र उहाँ टिकटक भाइरल वाली, हेलो, यो टिकटक भाइरल वाली भन्न बित्तिकै देख्न सक्नुहुन्छ इन्टरभ्यूको टाइममा पनि टिकटक नै चालु छ। अब योभन्दा अरू के भनौँ। ल शुभ नाम?
शारदा पुन।
शारदा पुन। यहाँ कहाँदेखि बिलङ गर्नुहुन्छ नेपालको?
म यति भन्न चाहन्छु।
हजुरको?
मेरो नाम मम कुमारी।
ओके, सल्यानदेखि।
सल्यान।
यहाँ चाहिँ सल्यान गाइजहरू धेरै हुनुहुन्छ, कस्तो खुसी भइरहेको छ?
खुसी भइरहेको।
यहाँको?
सिमटा सुर्खेत राकमदेखि।
हजुरको नाम भनिदिनु फ्याट्ट लगाएर।
मेरो नाम चाहिँ झरना सिंह साई हो।
हो, नासिकमा बस्नु लागेको चाहिँ धेरै भयो जस्तो लाग्यो होइन?
अनि म नासिकमा बस्न लागेको चाहिँ अहिले 16 वर्ष ठ्याक्कै जुनमा भयो।
आमामा 16 वर्ष है, घरतिर आउने जाने हुन्छ है?
16 वर्ष ठ्याक्कै भयो। घरतिर अब 2-3 सालमा एकचोटि गइन्छ, लगभग 16 वर्षमा 3 चोटि घर गएँ।
आज विशेष त होइन असार 15 गते दही चिउरा खाने दिन, कतिको खानुभयो?
हजुर,
यहाँ मात्र खानुभयो, घर पनि खाएर आउनुभयो?
अब यहाँ त खाएँ, अब घर गएर खाने हो, फेरि घर बाँकी छ, खाने हो घरमा।
अझै खाना यो 12 बजीसम्म खाने हो? ओके।
अब छोरा घरमै, बुढा घरमै, मुवा घरमै, अब त साथीसँग रमाउन आएको छु।
ए साथीसँग कस्तो खुसीको फिल अनुभव भइरहेको छ?
एकदम एकदम खुसी,
यो आफ्नै गाउँ भन्दाले पनि एकदम राम्रो।
गाउँ जस्तै लागेको छ, किनकि आज अघि पछि भन्दा पनि आज चिनेको साथीहरू सबैसँग भेट्न पाएको छु क्या।
ओके,
हामी त सिर्फ 4जना मात्र भनेर आएको, यहाँ 4जनाको बदला यहाँ 30जना कम्प्लिट, 34जना भइसक्नुभयो अहिले।
सबै हाम्रो फ्यामिली जस्तो जस्तो लाग्छ कि नै?
फ्यामिली, सबै फ्यामिली।
ओके, एकदम राम्रो होइन?
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम सरिता सिंह।
आज त एकदम खुसीले चम्किएर आउनुभएको छ, कस्तो अनुभव भइरहेको छ साथीभाइसँग यसरी मिलेर बसेर खान पाउँदा?
एकदमै खुसी, एकदमै खुसी। हामी परदेशमै भए पनि यसरी सब दिदी बहिनी भाइ बहिनीहरू सबैसँग भन्न पाउँछौँ, एकदमै खुसी।
ओके, आज विशेष त हामीले होइन बरु निकाले निकालो सोसाइटीबाट, बरु खाने चाहिँ खाइन्छ, खाने चाहिँ खाइन्छ, हाम्रो कल्चर हो होइन, कल्चरलाई मान्नै पर्छ।
खाइन्छ।
खुसी लाग्यो। हजुरले नेपाल कुन ठाउँ भन्नुभयो घर?
सुर्खेत सिमता नै हो मेरो पनि।
सुर्खेत सिमता।
राख।
यहाँको शुभ नाम?
गीता सिंह।
हजुरको एड्रेस?
सुर्खेत सिमता नै हो।
सुर्खेत सिमता नै हो।
हजुर।
अहिले यहाँ नासिकमा बस्दै आएको कति भयो?
अहिले 6 साल भयो।
6 साल भयो। यत्रो परिवारहरूसँग आज बसेर खान पाउँदा आफ्नै परिवार जस्तो हुन्छ कि विदेशमा हो कि होइन?
हुन्छ, एकदमै हुन्छ।
एउटा हिसाबले परदेश धेरै टाढा छौँ हामी, एकदम खुसीको फिल हुन्छ होइन।
हजुर
आज खाना पाउँदा झनै रमाइलो भयो, आइदिनु भयो, खुसी लाग्यो, सबै मिलेर बसेर खायौँ, आफ्नो फ्यामिली जस्तै छ है।
हजुर हजुर।
ल, यहाँको शुभ नाम?
मेरो नाम हिरा बस्नेत।
हिरा बस्नेत है। हजुर कहाँदेखि हुनुहुन्छ?
सल्यानदेखि।
सल्यानदेखि नै हो? हो, सल्यानी टिमहरू टन्नै छ है गाइज होइन। कतिजना आउनुभयो यहाँ, खुसी मनाउनु भयो। हामी चाहिँ पार्कमा आएर होइन, अब परदेशमा छौँ होइन, घरमै बसेर खाने स्थिति छैन, तर पनि फ्यामिली जसरी बसेर खाइराखेका छौँ। र यहाँको शुभ नाम? हजुर हजुर, हामी आइसक्यौँ अब यतातिर। ल, शुभ नाम भनिदिनु स्याट्टै लगाएर।
सुशील बुढा, सुशील बुढा, सल्यानदेखि।
कहाँदेखि हुनुहुन्छ? सल्यानदेखि हो। ल, खुसी लाग्यो आज छुट्टी मिलाएर आउनुभएको।
हजुर।
परदेशमा काम गर्दा अलिक गाह्रो हुन्छ, तर आज असारको 15 मनाउँदा चाहिँ खुसी लागेको छ है एकदम।
हजुर, बहुत खुसी।
हजुरको?
दीपक राणा, सल्यान।
दीपक राणा कहाँदेखि हुनुहुन्छ? सल्यानदेखि नै हो। अब एड्रेस त पुछ्नै पर्दैन क्या, मैले सबै सल्यानी भन्दा पनि हुन्छ होइन। सुर्खेतकोले सुर्खेत भनिदिनु भयो अरे। आज दही चिउरा खाने दिन, विशेष त हाम्रो नेपालको कल्चर होइन, कस्तो खुसी हुनुहुन्छ? एकदम होइन। हजुरको शुभ नाम?
रत्न विष्ट,
रत्न विष्ट। हजुर पनि सल्यानदेखि त होला होइन, भन्नै परेन होइन।
सल्यानदेखि नै हो।
कतिको खुसी हुनुहुन्छ?
एकदमै।
कति भयो नासिकमा बस्नु लागेको?
भयो 2 साल भइसक्यो।
2 वर्ष भइसक्यो। पछिल्लो असार कहाँ मनाउनु भएको थियो? साउन्ड कम गरिदिनु होला है।
रुममै।
नै नै, पछिल्लो वर्ष यहीँ मनाउनु भएको कि नेपालमा?
यहीँ।
यहीँ मनाउनु भएको, अनि त्योदेखि पहिला चाहिँ नेपालमै मनाउनु भयो। एकदम एकदम खुसी लाग्यो।
नेपालमै।
यहाँको शुभ नाम?
उदयराम बुढाथोकी,
तपाईँ त राजेश महल भन्दा पनि हिरो भएर आउनुभएको छ त होइन। कहाँदेखि?
रुकुमदेखि।
ओ, रुकुमको साथी। ल, फाइनली रुकुमको साथी सल्यानीसँग मिसिनु भएको छ। यसरी हाम्रो फ्यामिली बनेर आज हामीले विशेष त असारको 15 मनाउँदैछौँ। कतिको खुसी लागिरहेको छ?
धेरै खुसी, धेरै घर जस्तो लागिरहेछ आफ्नो घरमा बसेर।
सबैजना सल्यानी आफ्नो जस्तो लाग्छ कि बाहिरको जस्तो लाग्छ? अरे वाह, तपाईँले एकदम मनको कुरा गर्नुभयो, एकदमै खुसी होइन। परदेशमा हामीले धेरै दुःख सङ्घर्षहरू गर्नुपर्छ, बाध्यता र परिस्थितिले हामीलाई टाढा ल्याए पनि रगतको नाता र मनको सम्बन्ध कहिले टाढिँदैन है। हाम्रो मन यहाँ भए पनि हाम्रो सम्झना चाहिँ नेपालमै रहनेछ होइन।
नेपालमै छ।
ल, स्वागत छ यहाँलाई। यहाँ चाहिँ खली भन्दा पनि के भन्छ, रेस्लिङ खेलाडी जस्तै माने मैले। यहाँको शुभ नाम भनिदिनुहोस् न।
हरेश बुढा छेत्री,
हरिफ। यहाँको घर त सल्यान नै हो होइन।
सल्यान हजुर।
कतिको तपाईँ त नासिकमा धेरै पुरानो जस्तो लागिरहेको छ, कति भयो नासिकमा बस्नु लागेको?
22 वर्ष भयो हजुर।
22 वर्ष, सबभन्दा पुरानो भनेर भन्नुपर्छ क्या है। कतिको अनुभव भइरहेको छ नासिकमा, यसो खुसी कतिको भइरहेको छ आज असार 15 मनाउँदा?
छ, खुसी धेरै छ, खुसी छ।
एकदम है खुसी लागिरहेको छ।
असार 15।
ल, धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो टन्नै साथीहरू हुनुहुन्छ। भिडियो धेरै लामो भइसकेको छ। यहाँ हाम्रो अरू साथीहरू पनि टन्नै हुनुहुन्छ। आज हामीले एकदमै स्पेसली असारको 15 मनाइराखेका छौँ हामी गार्डनमा आएर। अरे छोड्ने त कुरा हुँदैन होइन, सबैजनाको लग्ने हो। एकदम यतापट्टि लाइटिङ छ। र यहाँ विशेष त हाम्रो अर्को हिरो पनि हुनुहुन्छ यहाँ। हामीले सबैजनासँग कुराकानी गऱ्यौँ। र यहाँको शुभ नाम?
मेरो चाहिँ भूपेन्द्र बस्नेत, अहिले चाहिँ नासिक बनकार एकता समाजको पनि हो र अहिले म बनकार कुपिना नगरपालिका वार्ड नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीको वार्ड सभापति।
हजुर। ओहो, खुसी लाग्यो। ओहो, ल सबैजनाले उहाँलाई चाहिँ ताली बजाएर एकदम स्वागत गरिदिनु होला हाम्रो सदस्य।
अहिले चाहिँ मलाई सबभन्दा हामी भनेको एउटा परदेशमा भेटघाट हुने कार्यक्रम हुन्छ हैन।
हजुर हजुर
एउटा असार 15 को दिन आज दही चिउरा यो एउटा पर्व हो, पुरानो रीतिरिवाज। त्यसैले गर्दा हामीले एउटा यो सबै ठाउँबाट कोही हामी सल्यान, कोही सुर्खेत, कोही रुकुम, एउटा हाम्रो एउटा नाता जोडिया जस्तो छ र एउटा माया जोडिया जस्तो छ।
हजुर हजुर
यस्तै गरी आगामी दिनहरूमा पनि हामीले यही प्रदेशमा सायद अब कुनै ठाउँमा काहीँ बाध्यता अनुसारले हुन होला या नहुन पाइएला, तर पनि हामीले यस्तो मौका चाहिँ हामीले कहिल्यै पनि गुमाउनुहुन्न भन्ने मेरो धारणा हो। त्यसैले गर्दा
ओके, विशेष त अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मेम्बर भनेर पनि होइन, मेम्बर नै भनौँ अहिले।
हजुर
विशेष त यति बेला हामी भारतमा छौँ, एउटा हिसाबले परदेशमा छौँ।
हजुर परदेश
लामो समयदेखि होइन, 20 वर्षदेखि पनि परदेशमै बस्दै आएको यहाँ व्यक्तिहरू पनि भेट्यौँ। हामी सबै एउटा हिसाबले घर फ्यामिली जसरी बसिराखेका छौँ। अब आउने नेताहरूलाई पनि जोडौँ, तपाईँहरू नेताहरूलाई के भन्न चाहनुहुन्छ जुन हामी चाहिँ नेपालमै दुःख गर्नु परोस्, यसरी चाडपर्वहरू आउँदा, नेपालको कल्चरहरू आउँदा नेपालमै रोजगारी मिलोस्, अब नेताहरूले के चाहिँ सुधार्दा ठिक होला?
हाम्रो यस्तो छ, अहिलेको राजनीतिमा मान्छेले बुझ्दाखेरि मान्छेले आफ्नो मान्छेलाई जो छ राजनीति अनुसारले हेर्दाखेरि आफ्नो मान्छेलाई आफ्नो तर्फमा लग्ने र पराई मान्छेलाई अलिकता त्यसको हेर्ने नजर फरक भएको कारणले गर्दा म सम्पूर्ण हाम्रो बनगार उपेन्द्र नगरपालिका वार्ड नम्बर 1 र सबै अन्य पार्टीका साथीहरूलाई के भन्न चाहन्छु भनेपछि हामी आफू परिवर्तन हुनुपर्छ र अलिकता समाजलाई परिवर्तन बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर हजुर, एकदम ओके। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भर्खर भर्खरै आएको एउटा नयाँ पार्टी जस्तो पनि मानौँ होइन।
भर्खर हजुर
र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकदमै फुल सपोर्ट नेपालबाट मात्रै नभएर देश विदेशबाट पनि फुल सपोर्ट छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले धेरै अगाडि छ र यो पार्टीको विषयमा भन्नुपर्दा पहिलाको नेताहरू र अहिलेको नेताहरूमा के विशेष फरक मान्नुभयो तपाईँले?
तपाईँको अहिलेको पहिलेको नेता र अहिलेको नेतामा धेरै फरक छ। कसरी फरक छ भनेको अहिले हाम्रो नयाँ पार्टीको एउटा सरकारमा गएको अहिले समथिङ समथिङ 3 महिना 90 दिन भइसक्यो। अझै हाम्रो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखि एउटा नियम तोकिरहेको थियो, हामीले 100 दिनभित्र कुनै न कुनै काम गरेर देखाउँछु भन्ने एउटा बाचा पनि गरेको थियो।
हजुर हजुर, 90 दिनदेखि अलिकति माथि होला भनौँ।
त्यस बाचा अनुसारले पनि काम गरिरहेको छ। अहिलेको जो पहिलेको जो पार्टीहरू छन् तिनीहरूले चाहिँ फेरि अब चाहिँ यिनीहरूलाई कसरी ढाल्नुपर्छ भन्ने एउटा वाम गठन गर्न लागिरहेको अवस्था पनि देखिरहेका छौँ। तर हामी सबै अहिलेको युवाहरू, जल्दोबल्दो युवाहरूले हामीले के सोच्नु भनेपछि एउटा यो सञ्जाल मार्फत मात्र भएन कि सञ्जाल मार्फत अनुसारले नै हामीले अलिकति मूल्याङ्कन गर्न सिक्नुपर्छ भन्ने मेरो धारणा हो।
सोसल मिडिया भनेको एकदमै पावरफुल मिडिया हो होइन। नेपालबाट मात्रै पनि सम्भव नभएको चिज हामीले पनि सपोर्ट विदेशबाट पनि गर्नेछौँ होइन। नेपालको बालेनले चाहिँ अहिले तुरुन्तै एक्सनहरू लगिरहेको छ। अहिले गृहमन्त्रीको देखि लिएर बालेन सरकार जति पनि छ टिमहरूले एकदमै राम्रो काम गरिरहेको जस्तो छ मलाई लाग्छ। योदेखि अगाडि अझै के राम्रो गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँलाई? नेपालमा बालेन शाहलाई पनि केही सल्लाह सुझावहरू दिनुहोस् न।
बालेन शाहलाई त अब हामीले भन्नै पर्दैन होइन, हामीले हरेक चिजमा देखिरहेछौँ।
त्यो त हो, अझै पनि केही कमी कमजोरीहरू, बालेनको केही कमी कमजोरीहरू छ भने त्यसलाई पनि अपडेट गर्नुहोस्, कसरी सुधार गर्ने।
सबभन्दा मलाई बालेनको
अब हाम्रो काम गर्ने सिर्जना, हामीलाई रोजगारी हुने सिर्जना नेपालमै हुनको लागि के के गर्नुपर्छ त्यसको लागि?
अहिलेको मैले के भनेको छु, हाम्रो संसदीयलाई परिपक्व हुँदैछ, तर हामीले स्थानीयलाई अलिकति अब आउँदो दिन 84मा या कहिले हुन्छ त्यसलाई चाहिँ हामीले स्थानीयबाट बलियो बनाउनु पर्छ।
हजुर
किन भनेपछि हामी स्थानीयमा बलियो भयौँ भनेपछि हामीले कुनै किसिमका पनि काम गर्न सकिन्छ, कुनै मान्छेलाई सहयोग पर्दा सहयोग गर्न सकिन्छ। अलिकता अहिले हाम्रो सरकारमा, स्थानीय सरकारमा अलिकता बलियो छैन।
ओके।
यो चाहिँ हामीले अलिकति स्थानीय सरकारलाई बलियो बनाउनका लागि अबका युवाहरूले सोच्नुपर्छ।
अब अहिलेको सरकारले, अब अहिलेको सरकार आयो भन्दैमा तुरुन्त सबै चिजहरू चाहिँ हुने होइन, अब बिस्तारै सबै चिजहरू हुने हो।
हजुर
यो साल हामीले भारतमा मनाए पनि अर्को साल अथवा 5 साल, मतलब यो जुन उसको के भन्छ 5 सालको कार्यकाल छ, यो भित्र चाहिँ हामी नेपालै गएर नेपालै रोजगारी गर्नु परोस् होइन, त्यो चाहिँ हामी चाहन्छौँ।
हो, त्यो नै त्यो हो। हामी एउटा हो, रोजगार नभए पनि हाम्रो आउँदा पुस्ताहरूले अलिकति हामीले त परदेशमा कुरौँला होइन, हामी कुरौँला अझै पनि छ, तर पनि हाम्रो आउने पुस्ताहरूले चाहिँ अलिकति केही परिवर्तन पाउन्, अलिकति सुविधा पाउन् भन्ने चाहिँ मेरो धारणा हो।
हो हजुर एकदम। अब हाम्रो त कार्यकाल जाला होइन, तत्कालै सबै चिज हुने होइन होइन।
हजुर हुँदैन।
अब हाम्रो आउँदो पुस्ताहरूले चाहिँ सफलता गरून्, राम्रोसँग यो गरून्।
होस्,
हस् त, धन्यवाद, यहाँसँग भेटेर खुसी लाग्यो है।
ल हजुर, सबैलाई शुभकामना।
ल, यहाँलाई स्वागत छ।
मेरो नाम थुमान विष्ट बनगार कुपिने।
सुमन विष्ट, यहाँले चाहिँ लामो समयदेखि नासिकमा व्यापार गर्दै आउनुभएको छ। हामीले पछिल्लो भ्लग पनि एउटा बनाएका थियौँ। अनि अहिले आजको दिन कस्तो विशेष?
आजको दिन एकदम राम्रो छ है हाम्रो लागि।
ल राम्रो छ
म चाहिँ कमसेकम बिहानदेखि तयारीको अवस्थामा बसेको थिएँ, यसो घुम्न गइयो, अहिले राम्रो सबै फ्यामिलीहरू जस्तै बसेर खाइयो पियो रमाइलो गर्यो, एकदम राम्रो छ आज सामान्य 15।
है एकदम। आज चाहिँ एकदम खुसी लाग्यो।
र हाम्रो यहाँ पुरै फ्यामिली हो। अब भिडियोलाई धेरै लामो नगरौँ होला। हामीले एउटा डान्स पनि यहाँ प्रोग्राम राखेका छौँ। नाच्न आउने नआउने सबैजनाले चाहिँ इन्जोयसँग डान्स गर्ने हो। र हामी सिमताली यतातिर हाम्रो सिमताली मेम्बर थपिनु भएको छ, परिवारमा फ्यामिली थपिए जसरी। ल यहाँलाई स्वागत छ हजुर यहाँलाई।
हजुर नमस्कार।
यहाँ सिमताली पर्नुभयो है, एड्रेस त सोध्नै परेन।
सिमताली।
यहाँको शुभ नाम?
मेरो नाम कृष्ण सिंह।
अहिले नासिकमा बस्दै आएको कति भयो?
अहिले भयो 9-10 वर्ष जति भयो।
9-10 वर्ष भयो। आज विशेष के दिन रे?
आजको यो के भन्छ असार 15।
असारको 15 दही चिउरा खाने दिन है।
दिउँसो।
आज फ्यामिलीसँग बसेर खाँदा रमाइलो भयो कि यहाँ बसेर खाँदा रमाइलो भयो?
भर्खरै आउँदैछु, अब रमाइलो होला।
रमाइलो बिस्तारै होला। कतिको जस फिलिङ चाहिँ आइसकेको छ रमाइलोको।
रमाइलो यसो देख्दाखेरि चाहिँ रमाइलो होला जस्तो लागिरहेछ।
रमाइलो एकछिन पछि गरौँला है। ए 15 वर्ष भयो है नासिक बस्न लागेको?
15 नै 9-10 वर्ष भनौँ।
9-10 वर्ष। के गर्नुहुन्छ यहाँ?
अब के गर्ने, होटल लाइनमा यस्तै त अनि।
ए होटल लाइनमा, अब सबैजना होटल लाइनमै भनौँ, अब काम गर्नै पर्छ, घरमा होस् या परदेशमा, तर हामीले आफ्नै देशमै काम गर्दा अलिक खुसी हुन्थ्यो।
काम गर्नै खुसी होइन्थ्यो, तर के गर्ने, नेपालमा रोजगारी मिल्दैन सर, के गर्ने, यस्तै हो।
बाध्यता र परिस्थितिले हामीलाई चाहिँ अब यहाँसम्म पुर्याएको छ। तर पनि अब ठिकै छ, चाडबाड आयो भनेपछि यसरी अब खुसीले हामी सँगै बसेर खाउँला होइन।
हजुर। हजुर।
यहाँसँग दङ्गाली है?
दङ्गाली नै सुर्खेती।
अहिले दङ्गाली भनेको होइन,
कहिले दङ्गाली भनेको सुर्खेती।
सिमताली, सरी।
सिमताली, सुर्खेत।
जिब्रो होइन, मासुको जिब्रो हो, कहिले यता कहिले उता जान्छ होइन। आफ्नो जिब्रो आफैले टोकी जान्छ भने अर्काको के भर मान्नु होइन। ल खुसी लाग्यो है। ल खाउँ पिउँ रमाउँ, एकछिन पछि डान्स गरौँला है।
एकदम।
ल हस् त यहाँहरू सबैजनालाई अब हाम्रो डान्सको लागि अर्को छुट्टै भिडियो आउनेछ, किनकि।